भनेको नि त।
अस्ति नै भनेर त भन्नु लागेको खै।
नक्कली मन्जिता।
अब म क्यामेराम्यान हुन्छु।
चाहिँ आज फर्स्ट टाइम नयाँ। फर्स्ट सन्जिता।
म पनि रातै दिन्छु।
सुप रहेछ, करेलको सुप रहेछ है साथीहरू।
यता आउन अलिक यतापट्टि।
条用的是火鸡面做的汤汁。
Hello hello everyone, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome छ फेरि पनि सकिलिएर युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ भिडियो चाहिँ के छ भने परमा जाँदैछु म चाहिँ। हिजो अस्ति भर्खरै भिडियो हेरिसक्नुभयो होला, पर देमा आउनुभएको थियो परमा, अनि म चाहिँ फेरि देमाको परमा आज तत्कालै तिर्न जाँदैछु। हाम्रोतिर चाहिँ अब अर्मा पर्मा गरेर काम गर्नुपर्ने हुन्छ। अनि मकै पुर्नको लागि, आलु खन्नुको लागि म चाहिँ परमा जाँदैछु। सबैजना साथीहरूले हाम्रो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला भन्न चाहन्छु।
नमस्कार साथीहरू।
हाई नमस्ते, म चाहिँ बस्दैछु।
मेरो छोराछोरीहरू, मेरो छोरी चाहिँ मसँग जानलाई यहाँनिर यी रेडी भइरहेछ, ड्याम्बुट स्याम्बुट लाएर है। पानी परिरहेछ साथीहरू, आजको मौसम चाहिँ एकदम वेदर चाहिँ खतम छ, पानी परेर। कसरी गोर्ने होला मकै, पुर्ने होला।
दरियाम दरियाम मकैमा दरियाम दरियाम कसरी गर्ने?
सायबुङ ऱ्याप हान्दैन, उठेर हान्दै त।
तेरो बाउ मेरो बाउ।
ल हाम्रो सायबुङ ऱ्याप हान्ने अरे यहाँनिर।
तेरो बाउ मेरो बाउ माछा मार्नु गएको छैन, तँलाई टाउको मलाई पुच्छर बराबरी भएको छैन। यो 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 त पनि काले म पनि काले, काले काले मिलेर खानुपर्छ भाले। यो यो
भैँसी घाँस काटेर लाउनु बाबासँग ल। छोरी छाता बोक न। ल अब चाहिँ हामी नुलाम्बुङसँग यहाँनिर हिँड्ने।
Bye bye.
By.
भरे भेटौँ है त।
ओके।
ओके दादा।
आहो पानी परेर साथीहरू, सिम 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 पानी परिरहेछ।
म पनि
मिलन सर गएँ ल म।
काले काले मिलेर
रक्सी त्यहाँ पर पुऱ्याइदिनु है बुढी मान्छेलाई एक सेर। अघि बिहानदेखिको कुरिरहेछ, पुऱ्याइदिनुहोस् न।
कसरी बोक्ने हौ यो? आज चाहिँ हामी खेताला हेऱ्यौँ साथीहरू, यस्तो पानी झरीमा कसरी मकै गर्ने हो?
ल साथीहरू पानी परिरहेछ, यसरी ओरारेर हिँडिरहेछौँ हामी। हाम्रो नुलाम्बङ यतै छाता ओढेर हिँडिरहेछ। आज चाहिँ पानी हिँडिरहेछौँ भन्दैछ।
हिँडिरहेछौँ साथी।
आज चाहिँ पानी एकदमै परिरहेछ है बिहानदेखि।
यहाँ त यस्तो राम्रो भएर पाइन्छ।
अनि फोन गरेर सोधेको नपुर्नु ए मकै नपुर्नु हुने होला, आलु नखानु हुने होला, आउँदिनँ है भनेर अल्छी लागेर के फोन गरेर त कहाँ पुर्ने नि भन्दै फेरि दुःख दिइहाल्यो नि आमैले। त्यही भएर फेरि जाँदैछौँ हामी चाहिँ यहाँनिर है। निकै पर पर्छ, सास बढ्यो
पर्दैन यति टाढो त।
भइयो साथीहरू, हिँड्दा हिँड्दा तेर्सो भए पनि नुलाम्बङ टुक्लुक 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 लाएर हिँडिरहेछौँ यहाँनिर है। अघि सानो आजको हामी खेताला आउने घर चाहिँ यही हो। हामी चाहिँ खेताला घर आइपुग्यौँ। खेताला हिँड्नुभएको?
हिँड भनेर फेरि मान्दैन त।
अनि म यहाँ ल भनिहालेको, अनि फेरि एकतिर ल भनेर अर्कोतिर कता हिँड्नु त?
फेरि भोलितिर जाउँ भनेको मान्छेलाई आजै मात्रै जानुपर्ने।
किन आजै चाहिँ?
आजै कहाँ भ्याइन्छ र?
हेर न सब्जी पो फेरि बोक्दैछ बुढी चाहिँ कता हिँडेको सब्जी?
माथि टाढा नि।
म भोलितिर
होइन, आजै
लु भोलि जानु नि, पानी बनाइसक्यो होला नि। के कुखुरा पनि लानुभएको?
अँ
ल ठिक छ आमै।
आज कुन बेला चाहिँ मेलो पुग्ने?
11:30 भइसक्यो।
म त यहाँ त थोरै आएर बस्ने त हौ।
के गर्नु अहिले बेला फोन गर्दैनन्। अहिले म भात खाएर हिँड्नु पऱ्यो भनेर त फोन गर्छ।
कसले?
तरकारी होइन, तरकारी ल्याऊ भनेर।
कसलाई तरकारी चाहिँ?
कति राम्री देखेको हौ आमै, आमैको मुस्कानै मिठो।
हिँड्नु नि है, लु जाउँ जाउँ,
भोलि मान्छे भोलि आउँछौँ भन्नु न, लु ढिलो भयो नजाउँ।
भोलि जानु नै होइन।
हल्ला नगर नै।
यतिखेर चाहिँ के को खेताला?
हुन्छ के 12 बजीसम्म हुन्छ सानो त
भोलि भएर
ल
हो, 12 बजीसम्म हुन्छ के,
तिनजना आउँछौँ भन्नु नि।
यो बुढी चाहिँ
हल्ला नगर न। कस्तो गर्मी भएको छ, छिटो हिँड न।
कुखुरा छिटी जान्छ है त ढोक्रोमा फेरि। आमै पुच्छर देखिँदैछ त्यहाँनिर ती।
छिर्दैन नि। अघि पुच्छर देखियो।
अनि यहीँ ल भनिहालेको नि त।
एक खेतालाको 1000 दिने, 1000 बोट दिने अरे।
अस्ति नै भनेको त भन्नु लागेको खै।
जान्न अब के गर्नु, यतै ल बोली भइहाल्यो, ल भनिहालेको मैले।
यो म नजाने भनेको यो माइजू जाउँ कि जाउँ पर्छ।
बाई बाई Bye bye.
नजाउँ भनेको।
को नि यहीँ 12 बजिसक्यो, अहिले कतिखेर पुग्दो रहेछ। हाम्रो देवाको यहाँनिर सिप हेर्नुहोस् है साथीहरू, आमै कला चाहियो भने अर्डर गर्नु होला। यो चाहिँ यहाँ चल्ला लाउने नि देवा,
चल्लो लाउने यो
साह्रो मजाको पो छ त यो त।
कान्छा।
खुट्टा लाउनु भयो टक टक्कसँगले।
लु हो, यसरी राख्न यहाँ
सकिला दिदी लगाउनु।
म अट्ने भए त नि यहाँ पछि जानुहुन्छ त।
भित्तामा, भित्तामा राख्न
म त हाल्दिनँ।
अनि उँधो फिराइदिनु यहाँ।
कहाँ राख्ने?
लु जाउँ मेलो, जाउँ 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 जाउँ।
यता।
यहाँ एउटा नक्कली पनि आएको छ है आज चाहिँ।
मेलोमा।
अब चाहिँ हामी मेलो पस्यौँ है साथीहरू। यहाँनिर पुतली बोकेर एउटा झ्याम पुतली यहाँ तल गनगानिँदैछ।
अझै मैले पनि
आज मालादेखि डन पल्टेर आएको रहेछ।
अघि डान्स
निता निता ओइ
नि त हो।
झ्याम पुतली त नक्कल गर्दै आउँदैछ के साह्रो गर्दै। मकैबारीमा दर्याम दर्याम गर्ने बेला आयो साथीहरू, के गर्ने
मैले त खन्न आउँदैन है।
मकै दराम दराम यस्तो हो।
के गर्नु चाहिँ आउँछ त? के गर्नु चाहिँ?
कोदाली चाहिँ कहाँ छ?
ए
ए नभए भने त
छको छकोमा खन्ने, नभएकोमा त्यतिकै चुला खनिदियो।
पेक्लेक पेक्लेक। अनि खोइ बोरी लाउनु न देमा, ठप्पको एकैचोटि लाउनु होइन, यस्तोमा सजिलो हुन्थ्यो नि।
म त
होइन ल,
हो
आलु खन्नु पनि आउँदैन।
मालादेखि खतरा बलियो भएर आएछ हौ केटी त, पक्की पक खन्दैछ त। हँ ओइ।
है यहाँ हेर न हाम्रो काम यार। तम पनि आमाले कति साह्रो आलु रोप्छ।
अनि आमाले आलु नरोपेर के खान्छौ त?
म मालादेखि बोकी ल्याइदिन्छु नि त।
तेरीमा फटेउरी। ओइ आलुको बिउ राख्नु लगाऊ है मामाहरूलाई साँच्ची।
आलु त यत्रो निक्ल्यो त अहिले त फेरि।
मेरो कला हो नि त भाउजू।
ए म त झन् फेरि
गाह्रो छ हौ, गाह्रो छ मलाई,
गाह्रो छ हो, गाह्रो छ।
गाह्रो हुन्छ नि हौ।
न त गर्दिनँ भन्न डर पाइनँ।
सहरतिर कुट्नु पर्दैन दिदी, सहरतिर कुट्नु पर्दैन, गाह्रो भयो भने।
त्यही त। आ म त सहर मन पर्दैन, हुन्छ जाइ भए पनि है म त खन्छु पेक्लेक पेक्लेक।
दिदी छेउ खानुहुन्न कि?
त्यसका बाजे
त्यसको बाजे नै कोदाली नै के मम्मीको चाहिँ यत्रो भयो पुग्नुपर्छ।
माया, मेरो मायालु आइपुगेछ नि त, मेरो मायालु यहाँनिर आज।
सकिला दिदी कहाँ भित्र हराउनु भयो?
आ कहाँ भेट्नु भन्दै थियौ?
कहाँ हराउनु भयो? अँ
यस्तो धेरै है
यति धेरै माया गर्दैछ दिदीको मम्मीले।
अँ रहेछ हौ मेरो बहिनी, ज्ञानी त ज्ञानी छ नि, त्यतिमा भेट्ने बज्जिनी भन्नु नभएको।
झर्ती चाहिँ यता राख्ने
खालि गर्दा पनि परिन्छ, पुर्दा पनि परिन्छ यो बुढीकोमा त।
त्यहाँ ड्याङ्का ड्याङ हामी गर्छौँ।
अँ खिचिदेऊ छोरी, खिचिदेऊ।
भरे सोनाक्षीले गर्छ छैन
गर्छ नि कान्छाले बिस्तारै, बुन्ला पनि
अब म क्यामेराम्यान हुन्छु।
अँ
क्लोजमा ल
भन्दै जान्छ झट्ट के
विराट भट्ट त।
त्यसको भाइले खिच्छ दिनु
अँ भाइलाई देऊ न साँच्ची, खन न पक पक ल्याएर ओइ।
चढी सफा।
घरमा यो बोलाएको सुन्न
केटाकेटी त अहिले त सकिँदैन।
अँ
तपाईँको छोरीलाई तपाईँले सिकाउनुहुन्छ होला नि त।
अनि नसिकै कसले सिकाउँछ ओइ मेरो छोरीलाई मैले नसिकाएँ।
खोइ आलु मकै बारी दराम दराम
ल एक कल्ला सक्यौँ है साथीहरू हामीले चाहिँ। अब फेरि तल्लो कल्ला देमा उतादेखि ल्याउने कि यहीँदेखि लाने हो?
त्यहाँदेखि
यतैदेखि लानु? ए ल ल, कुन त जतैदेखि भए पनि गरौँ न, गर्ने नै हो आखिरी।
के उतादेखि ल्याउने? यतादेखि ल्याउनु। यतादेखि हो।
ल ल
आलुमा पुरा राख्छु।
नक्कली मन्जिताको बहिनी है, यो चाहिँ कसैले देख्नु भएको छैन होला,
आलु
कसैले होइन देखेको छ कति हो कति।
कतिले चाहिँ देख्नु भएको होला, कति। मेरो च्यानलमा चाहिँ आज फर्स्ट टाइम नयाँ सन्जिता,
फर्स्ट टाइम
नयाँ मान्छे आएको
नयाँ मान्छे आज मन्जिताको बहिनी अनिताको नन्दु।
होइन, पहिले जस्तो
नन्दु। लुगा धुनुपर्ने यो के भएको लुगा?
आलु पुऱ्याइराख्नु आमै। लुगा यस्तै हो, असारको 15मा यस्तै हो
लुगा छैन जस्तो मनी साँच्ची। म त लुगा नभएको जस्तै गरिन्छ।
हुन्छ।
अल्छीले लुगा फेर्नु समय अल्छी लाग्छ अनि कहाँ हुन्छ। डोको लानु कि मम्मी?
मकैबारीमा है
हजुर यो आलु लानु कि? आलु होस् न, म ल्याउँछु।
लाउनु पर्छ होला नि त अहिले फेरि।
अँ लाउनु पर्छ। मेरो आलु बारी यहाँ
त्यो पहाड चाहिँ कस्तो चल्छ
अनिता रैनी हिँडिन् खाजा पकाउनलाई अब
यहीँ घरतिर
मकैबारीमा है।
ल है, ल खन्दै गर्नु
ल ल ल ल
बासुरी जान्छु।
नसुत है।
म उठाउन आउँछु एकछिन।
ल आजको मौसम है साथीहरू यस्तो छ, पुरै हुस्सु लागेर पानी परेर है, के भन्ने र।
ए त कति
भोलि नै सकिहाल्छौ नि,
अँ
सक्नुहुन्छ भोलि।
पर्सि चाहिँ सकिन्छ होला। के लाग्छ ठाडो गर्नु भएको दिदीले
ओइ म त जहिले पनि ठाडै हो। मकैबारीमा काम गर्नु यस्तो झ्याउ हुन्छ कि साथीहरू, के गर्ने र, नगरी हुँदैन, यसै गरेर खानुपर्ने।
हुन्छ, के गर्नु र, नगरी हुँदैन। आलु काट्नु त
त्यसका बाजे
फेरि यही मिठो हुन्छ नि त।
आलु मिठो हुन्छ। ओइ आलु नै मिठो हुन्छ हो है, आलु त कति मिठो हुन्छ है।
के भन्नुहुन्छ दिदीले?
चाहिँ हाम्रो आन्टीले खाजा पकाउनु हुँदैछ,
बुन्ने पो जाँदै रहेछ। है बुन्नु,
पकाउनु होइन गर्नुहुँदैछ।
ल लानु कान खिच्नु बुन्नु।
भाउसँगै किन पानी खुवाउनु भएको त?
अनि पानीसँग बोकी लाने।
ओइ झन्
अलिकति मात्रै ल्याउनु न, बटुकाबाट ल्याउनु, बटुको बड्कोबाट नभए सक्नु हुँदैन भने। अँ त्यो जाकीमा अलिक कखेर नि हुन्छ।
अब चाङलाङ चुङला हामी बोल्छौँ, यो बहिनीले चाहिँ बुझ्दैन नि।
त्यसरी हो। सानो सक्नुभयो?
जानु जानु सकेन होला गाडी।
हजुर
होट बो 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 भयो।
लाउनु रे, लाउनु बस्नु न,
पस्नु न, पस्नु पस्नु न।
पस्दिनँ, पस्ती बस्ती अब जाँदैछु कालीको बेला गएर एकछिन घाँस काट्छु।
सिधा आन्टी टु टु टु
यस्तो त नखिच्नु होला बुनु। के खिच्ने?
त्यस्तो त खिच्नु हुँदैन होला हौ, लाज गर्छ होला।
होइन खिच्नु त हुन्छ, फेरि कसैले मन पराउँदैन नि त।
अँ धुला त मन पराउँदैन भन्छ।
लाइट अझै रातो देख्छु कि मेरो आँखा हो।
म पनि रातै दिन्छु।
अब
बिस्तारै खिच, यहाँ मजाले खाँदैछु पो निकाल।
खिच न
त्यो अलिक
एउटा।
त्यो तालोलाई राख्नु।
त्यो तिम्रो चाउचाउ धेर हुँदैन।
ल
।
अरे सञ्जिताजीले पो हो के छाइदिएको। ल खाजा खान आयौँ साथीहरू। अब चाहिँ हामी के चिप्लो आगो न हुँदैमा ल त्यही फेरि चिप्लेर।
चिप्लोमा पठाउनु
ल है आलु त नाबो नै अनि बेसरी छ त।
नभए
ए ल यत्रो त होइन, यहाँ हेर्नु है साथीहरू हाम्रो मालको टुक्रा त यसले त करोडौँ पो छिन्छ त। आमै के को यत्रो आलु। ए छोराछोरीहरूको काम त अहिले हेर है, अहिले हेर। ल छोरी चाहिँ नाचेको हेर, छोरी नाचिदेऊ न। अब हिलो नखेल्नु छोरी, नाचिदेऊ परालु, नाच त नाच त। ल
खान्छ जग्गा बाँच्छ छैन नि।
नलामो नाचिदेऊ न खै।
खाने मान्छे दुईजना मात्रै हो। लुथाल भोक लागेपछि चाहिँ
काँटो काँटो लाग्दैछ।
ल थुक्पाको खाजा रहेछ है साथीहरू।
पनि पाक्यो कि पाकेन पाक्यो होला।
थुक्पा आलु उसिनो होइन ओइ, म त आलु मनपर्छ हौ,
पानी भाइ पानी लिनु पर।
दिदीले फेरि काँचो काँचो मन पराउनुहुन्छ भन्नुभएको थियो नि त मम्मीले।
म त काँचो काँचै मनपर्छ।
अनि
ल यहाँ चाहिँ सुप रहेछ, करेन्टको सुप रहेछ है साथीहरू। ल यहाँ चाहिँ
यता आउन अलिक यतापट्टि, त्यहाँ मम्मी बस्नुहुन्छ। अनि तपाईँ कहाँ बस्ने?
म यहीँ बस्छु त छोरी।
अब एउटा थाल बसेर खिच्ने हो, सबैमा पहिला देख्ने गरी खिच्नु, अनि भरे लास्टमा एउटामा
यो फाल्टो।
ढुट्टी गरेको जस्तो छ सबै।
ल चाइनिज सिस्टर हुनुहुन्छ उहाँ चाहिँ यता चाहिँ।
हुन्छ। अब फेसको
कस्तो क्युट, कति राम्री, ब्युटिफुल, वाउ ब्युटिफुल क्या।
तपाईँ नलिहाल्नु एकचोटि।
फेसमा
23% छ।
उहाँले पनि खिच्दै हुनुहुन्छ मोबाइलमा भिडियो।
पापा रोटी। कतिचोटि पापा रोटी? दुईचोटि हो नि, तिनचोटि हो भने पाप पर्नुहुन्छ। पाँचचोटि त फेरि बाबा रोटी।
अब एउटा कोस्टर बनाइने खुर्सानी छैन
त्यसको पिरो भइहाल्छ नि त।
खानाले त फेरि
करेन्ट भनेको करेन्ट हो नि त, होइन देवा?
करेन भनेको करेन।
देवा, करेन्ट,
अब थमेर
करेन्ट होइन करेन्ट।
मलाई दिनु त, म थमेर खिच्छु। यत्तिको म खिच्दिनँ, म भाग्छु। बाबा मम्मी, ए दिदीले त यहाँको छ त। दिदी
哦，太多了，谢谢我，我要个最少的，我要最少的。
अब दिदीलाई ए बुनु
तुई साउथ भन्दै हुनुहुन्छ।
这个面条有点多。
लिर भयो अरे उहाँलाई चाहिँ निकाल्दै हुनुहुन्छ।
होइन, थालमा सानो नि।
उहाँको भाषा बुझिँदैन होइन, हामीले हाम्रो भाषा पनि बुझ्नुहुन्न उहाँहरूले।
खिच्छु भेटिसकेको बुनु माथि नमुने यता बाटो छिर्नु नि।
अरे साथी त यार अरे के
यहाँबाट गरममा म अघि बसेँ नि, उँधो बिरामै बसेर खान थाल्नु।
तपाईँ बसेकोमा? यता उता
ल उहाँले पनि भिडियो गर्दै हुनुहुन्छ। कस्तो राम्रो नि भिडियो खिच्ने स्टाइल। कति राम्रै हुनुहुँदो रहेछ हौ। साह्रै मन पर्यो त मलाई त।
खानु नि बुनी।
त्यो गुण हो, तपाईँको गुण हो।
安妮塔煮的面条用的是火鸡面做的汤汁，然后煮的是他们这边的面条，用洋葱跟那个西红柿做的调料，挺好吃的。
खै।
सकिलाकोमा यसपालि चाहिँ मलाई यति कुखुरा दिनु पर्यो है।
कुखुरै त छैन देवा।
भदौतिर।
यतिखेर ठिक्क बेच्ने बेला भएको छ, अब म लगिदिइहाल्छु हो।
असोजतिर मलाई चाहिएको छ।
असोजमा? ए हुन्छ, अब हेर्नुपर्छ है देवा।
अलिक ए
ए पोख्छ हौ त्यो।
ल्याम्बुङले खायो, खाऊ यम्मी यम्मी भन्दै खाऊ कान्छा।
आधा कान्छाको भुल फुल्छ होला।
कति गोरो देखेको नि कान्छा त, ब्युटिफुल यतै।
मेरो कान्छासँग कुन कुन केटी म पो जान्छु, म पो खोज्छ मलाई
हुन्छ होला नि पछि।
आउँछ।
हुन्छ।
सेल्फी त आउँदैछ मेरो कान्छासँग कहाँ।
हुन्छ।
मेरो माइली छोरीको चाहिँ लामो छ घर फेरि।
ल मेरो पनि आयो साथीहरू खाजा चाहिँ, मैले पनि खाँदैछु अब।
मकानमा
अनिताजीले मिठो पकाउनु भएको छ, बहुत टेस्टी।
काम हतार्छु, यहाँ बस यहाँ बस, ठाउँहरू देखाउँछ मेरो माइली छोरीले चाहिँ। हतार म हुन्छु, ल ल भन्छु, हिँडिजान्छु।
माइली छोरी
बाउ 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 भन्छ मलाई, पापा पापा भन्छ।
खै कहाँ छ?
पापालाई पापा भन्छ,
त्यत्रो होइन ल,
यत्रो गिलास हो।
कान्छालाई बाउ भन्छ।
आमै चाहिँ यत्रो खाएर ठाउँको ठाउँ हुँदैन।
पानी खाने।
यो पानी बटुकोमा जम्बुमा खानु कान्छी। गिलासमा होइन, बटुकोमा दिएन, पोखाउँछौ। जम्बुमा रहेनछ।
तपाईँ चाहिँ कहिले आएको खानु होला।
झार काट्नु म दुईवटा
यहाँ बत्ती बाल्नु
छोरा त छैन बान्ताले त।
माइली भाइरल अब आउने
को अरे ओइ
माइली
माइली, माइली भाइरल अरे।
बोट हेर्दा त
बा कान्छी पनि हुन्छ हौ त।
ठुलो ठुलोहरू त फल्नु पर्ने हो।
हाम्रो देवालाई खतरा पो नाच्नुहुन्छ त यहाँ। आमामा रमाइलो खाजा पचानी हुँदैछ है साथीहरू यहाँ। ल यता हेरेर नाच्नुहोस् न देवा, चढ्ने जस्तो नाच्नुभयो त नि।
नाचै जान्दैन कोही देवता।
बर बिचरा जान्नु हुँदैछ त नि। हेलो गाइस, हामी चाहिँ ल हिँड्यौँ है साथीहरू, पानी झरीमै फेरि मकैबारीमै दुराम दुराम गर्न खाजा खाइसक्यौँ होइन। ल आउनु है अहिले जाउँ।
म त बाटो जान्नु
अनिताजी चिप्लेर फेरि लडिन्छ नि, चिप्ने टाइम भएर। आ है है सिममा
लड्यो भने पनि मैले लड्छ भनेर म यहाँ चिप्लो काटेको।
हो, त्यही त नि बिचरा नि लड्यो भने।
काट्नु पर्ने फेरि पनि छ।
यस्तो पानी परिरहेछ हेर्नुहोस् साथीहरू, के गर्नु। आमै यता फेरि जाङ्गे ओरेर यहाँनिर, आमैको जाङ्गे चाहिँ खतरा छ जाङ्गे।
ल मकैबारीमा साथीहरू ओराओरी यसरी काम गर्दैछौँ हामीले चाहिँ यहाँनिर है।
भाउजू। गीत गाउँदै
है। आ मकैबारीमा नि को गीत गाउँछ? डाँडा डाँडा गीत गाउँदै हिँड्नु पाए पो मजा आउँछ।